जीवनमा मुक्तिको लागि त हो नि भगवानलाई हामीले पूजा गरेको। करते हो तुम कन्हैया सब काम हो रहा है। त्यसैले शिवलिङ्ग घरमा राख्नै पर्छ भन्ने छैन, शालिग्राम घरमा राख्नै पर्छ भन्ने छैन, तर शालिग्राम दिलमा राख्नुहोस्। एकजना भारतमा सन्त हुनुहुन्थ्यो, उहाँले शालिग्रामको सेवा गर्नुहुन्न थियो, मासु तौलिने तराजुमा राख्नुहुन्थ्यो। मासु तौलिने तराजु सन्त ढकपल्ल बनाएर राख्नुभएको रहेछ, वरिपरि ढुङ्गाका राख्थे नि त, उनलाई थाहा थिएन। तर उनले एउटा काम आफूले चाहिँ मार्दा रहेनछन्, अर्काले मारेको चिज ल्याएर बेच्दा रहेछ सन्त। तर एक दिन एकजना जोगीले आएर भनिदिनु भयो, यो मलाई देव पूजा गर्नलाई, यो शालिग्राम हुन् भनेपछि लैजानुहोस् भने उनले के भने लैजानुहोस् भनेर दिए। ती साधुले सपनामा दर्शन दिनुभएछ, मलाई तिमीले होइन त्यही मासु बेच्ने कामै लगेर राखिदेऊ भनिदिनु भयो। किन? म त तपाईँलाई पूजा गर्न चाहन्छु, दुधले अभिषेक गर्न चाहन्छु, दही चढाउन चाहन्छु, मह लगाइदिन्छु, घिउले पोतिदिन्छु म तपाईँलाई, त्यसले त मासु तौलिने ठाउँमा राखेको छ तपाईँलाई भनेर भन्दाखेरि म उसैको व्यवहारबाट सन्तुष्ट छु, तपाईँले लगाइदिएको चन्दन र तपाईँले दिएको दुधबाट प्रसन्न छुइनँ भन्नुभयो। नभन्दै तिनले लगे, लाउ तिम्रो भगवान तिमीसँगै खुसी हुनुहुँदो रहेछ, मासु तौले पनि तौल, पूजा गरे पनि पूजा गर, तिम्रै अरे यो भगवान अर्काको घरमा बस्दिन भन्नुभयो, तिम्रो सत्यतासँग भगवान प्रसन्न हुनुहुन्छ भनेर दिएका। त्यही दिनदेखि अर्काले ल्याएको मारेको मासु पनि बेच्न छोडे। अनि जगन्नाथ बद्रीनाथमा गए त्यो शालिग्राम बोकेर सन्तले। भक्तवत्सल भगवानको हेर, म जस्तो मेरो व्यवहारले, म चमार दासको भएर पनि, म मांसको बिक्री गर्ने भएर पनि, मैले तराजुमा राखेर एकातिर मासु अर्कोतिर शालिग्राम राखेर तौलिँदा पनि मसँग भगवान प्रसन्न हुनुहुन्छ भने आज मै आजदेखि टीका लगाउन थाल्छु, मै चन्दन लगाइदिन थाल्छु, मेरो भगवानलाई मै खुसी राख्छु भने त्यो दिनदेखि हत्या हिंसा गर्न छोडिदिए।
जय जय हो।
नभन्दै भगवानको उनले दर्शन पाए। यो हो क्या। त्यसैले हाम्रो पात्र पहिली बनिनुपर्छ, पवित्रता हामी बनिनुपर्छ। त्यसैले भगवान हो खुसी त तपाईँहरूसँग राख्नुहुन्छ, तर जानी जानिकन त्यस्तो गर्नुहुन्छ भने भगवान खुसी हुनुहुन्न। अन्जान भयो भने मेरा बच्चा केटाकेटी हुन्, जान्दैनन् भन्नुहुन्छ, भगवानले पनि केही भन्नुहुन्न, ठिक छ भन्नुहुन्छ। त्यसैले यी सत्राजितले स्यमन्तक मणि पाएर एकचोटि उनले भने यत्रो मणि पाएँ, अब कसलाई देखाउनु भन्दा चान्चुने मान्छेलाई होइन, द्वारिकामा कृष्णलाई नै देखाउन जान्छु भन्दै। किन नदेखाउनु, देखाएपछि ठुलाबाडालाई देखाइयो भने पुरा गाउँमा हल्ला हुन्छ। द्वारिकामा कृष्णलाई देखाउन जान्छु भने यी भौतिकवादी मान्छे थिए। फेरि कस्ता मान्छे थिए सत्राजित? भौतिकवादी। जति नै भौतिकवादी भए पनि सूर्य नारायणलाई त मान्नै पर्छ। किन? प्रत्यक्ष देवता सूर्यम, प्रत्यक्ष देवता सूर्य सबैका आँखाले देखिन्छन्। त्यसैले हामीले हेर्नुहोस्, सूर्य देवता हुन्, वायु देवता हुन्, चन्द्रमा देवता हुन्। चन्द्रमा मनसो जात सचो सूर्यो अजायत आज गौः शान्ति, यी कुराहरू छन्। त्यसैले म जान्छु भनेर सत्राजित गए द्वारकामा। भगवानले भन्नुभयो, सत्राजित बडा भाग्यमानी तपाईँ, सूर्यले तपाईँमाथि कृपा गर्नुभएको रहेछ। तर मलाई एउटा कुरो लाग्छ के अधिक धेरै धन जम्मा गर्नु भनेको मृत्युको कारण हो। राधे राधे भनिदिनुहुन्छ।
श्री राधे।
त एक्कासी कसैलाई धन आयो भने हर्ट एट्याक हुन पनि सक्छ है, नराम्रो नमान्नु होला। त्यसैले कसैलाई धेरै दुःख पर्यो भने हातै नसुनाइदिनु नि। कसैको घरमा मरण भयो, ए तेरा बाउ मरेन भनिदिनु नि, त्यसरी सुनाउनु हुँदैन। दुःखको कुरो हातै सुनाउनु हुँदैन। जसले दुःखको कुरो अर्कालाई हातै सुनाइदिन्छ त्यो चोट पर्छ, असर पर्छ। त्यसको फल त मैले पनि भोगिरहेको छु, हजुरहरूलाई थाहै छ, सबै गाउँकै हुनुहुन्छ। मेरो पिताजी बितेको खबर अचानक सुनाइदिँदाखेरि मलाई पनि त्यो प्रेसरले हानेर अहिले पनि गोडामा समस्या छ, आज 17 वर्ष भइसक्यो। त्यसैले कसैले अर्काको जोसँग स्नेह धेरै हुन्छ, सम्बन्ध हुन्छ, एकैचोटि हातै सुनाइदिनु भयो भने उसलाई असर पर्छ। अझै पनि मैले भोगिरहेको छु त्यो शारीरिक रूपमा। त्यसो भएको हुनाले हामीले एउटै कुरो, कसैको मृत्यु भयो, मरण भयो भने तेरो बाउ मरे, तेरो आमा मरिन् भनेर सुनाइदिनु हुँदैन। बिरामी छन्, घरमा सबै भेला भएका छन्, त्यही तरिकाले भनिदिनु पर्दो रहेछ। त्यसैले भगवान्ले पनि भन्नुभयो, कसैको मरण हुन्छ, कसैलाई नाश हुन्छ भने गोविन्दको काम हो। के गर्नु हुँदो रहेछ? भगवान्ले सम्झाउनुहुन्छ, बाबु यसो नगर, यत्रो सम्पत्ति व्यक्तिगत रूपमा घरमा नराख। किन? किनभने सम्पत्ति अधिक भनेको के हो त भनेर भन्दा झगडाको कारण, मृत्युको कारण, हत्या हिंसाको कारण बन्न सक्छ। किन भन्दा नि यसले एक दिनमा 8 भार सुन दिँदो रहेछ।
कति? 8 भार। 20 तोलाको एक भार हुन्छ भने पछाडि त 8 भारको त झन्डै झन्डै एक दिनमा 40 मन 160 तोला भयो सुन, हिसाब किताब गर्दाखेरि त, हैन? त यत्रो सुन यो मणिले अरू दिँदो रहेछ भने यत्रो सुन कुनै व्यक्तिगत घरमा राख्नु हुँदैन। भगवानले भन्नुभयो यो द्वारिकाको खजानामा जम्मा गरिदेऊ, जति चाहिन्छ लिएर जाऊ, तिम्रै हो। तर अर्को कुरो, फेरि कुनै दिन त्रुटि होला, कुनै दिन जुठो पर्ला घरमा, कुनै दिन सुतक पर्ला। त यो यत्रो मणि घरमा राखेपछि नुहाइदाई हुनुपर्छ, दियो बल्नुपर्छ, पाठ पूजाहरू पनि हुनुपर्दछ। त्यसो भएको हुनाले यो चाहिँ तिमीले होसियार गर भनेको। ऊ सत्राजितले भन्नु तपस्या गरेर म मणि पाउने, कृष्णलाई माग्ने बित्तिकै दिन्छु, दिँदिनँ भनेर त्यस पछाडि उसले मणि दिएन सत्राजितले। र जसलाई भगवानले कल्याण गर्न चाहनुहुन्छ, निग्रह गर्न चाहनुहुन्छ, जसले भगवानको वचन मान्दैन उसलाई के हुन्छ? नोक्सान हुन्छ।